जय मसीह प्रियहरू, बारकमोर। पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। हामीहरूलाई धेरै रिस उठ्छ, तर सकेसम्म हामी रिसाउनु हुँदैन भन्ने कुराको बारेमा म परमेश्वरको वचनबाट केही कुराहरू यहाँहरूलाई बताउन चाहन्छु। हामी रिसाउनु हुँदैन। लेबीको किताब 26:11 पदमा हेर्नुहोला, तिमीहरूलाई घृणा नगरी म तिमीहरूकै बीचमा बास गर्नेछु भनेर भन्नुभयो। हाम्रो आइडल चाहिँ, हाम्रो नमुना चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वर आफै हामीसँग रिसाउनु भएको छैन, हामीलाई घृणा गर्नुहुन्न भनेर त्यहाँ लेखेको छ। रिस, डाह, ईर्ष्या, घृणा, आरिस बोकेर तपाईँ र मेरो जीवनले काम गर्न सक्दैन, किनभने हाम्रो परमेश्वर रिसाउनुहुन्न अनि हामीले परमेश्वरको काम गर्न यी सबै कुरा बोकेर सक्दैनौँ। तपाईँ के रोज्नुहुन्छ? रिस, ईर्ष्या, घृणा, आरिस, डाह, खुसी, आनन्द, शान्ति, समृद्धि रोज्नुहोस् न। म भन्छु शान्ति, खुसी, आनन्द नै रोज्नुहोस्। किन रोज्नुहुन्छ चाहिँ डाह, ईर्ष्या, घृणा, रिस, आरिस किन रोज्नुहुन्छ? तपाईँ खुसी रोज्नुहोस्, किनकि प्रत्येक मानिसले आफू स्तरको सुख, शान्ति, खुसी, आनन्द खोजिरहेको हुन्छ। तपाईँ खुसी भन्नुहोस् वा आनन्द, ती शब्दहरू मात्र हुन्। जे भए पनि हामी सुख शान्ति नै चाहन्छौँ। लुकाको किताब 6:27 पदमा हेर्नुभयो भने, तर तिमीहरू सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर, घृणा गर्नेहरूलाई भलाइ गर भनेर प्रभु येशूले भन्नुभयो। प्राय सबै मानिसहरू शारीरिक रूपमा खुसी हुन्छन्, देखिन्छन्, कोही दुखी हुन्छन्, खुसी हुन नै चाहन्छन्। तपाईँ खुसी सुखी भएको लक्षणलाई, त्यो क्षणलाई तपाईँ विचार गर्नु, त्यो व्यक्ति एउटा स्वस्थ व्यक्ति हो। धेरै खुसी वा सुखी भएको क्षणलाई विलासी अवस्थामा पनि हेर्न सकिन्छ। तपाईँको हृदय सुखद भएको क्षणलाई शान्ति भनिन्छ। तपाईँको हृदय धेरै आनन्दित भएको क्षणलाई हर्ष भनिन्छ। तपाईँको भावना शुद्ध भएको क्षणलाई प्रेम भनिन्छ। अझै धेरै तपाईँको हृदय शुद्ध भयो भने त्यसलाई करुणा भनिन्छ। तपाईँको सारा जीवन नै सुखी र खुसी हुँदा त्यस क्षणलाई आनन्द भनिन्छ। प्रियहरू, अति नै सुखी र अति नै खुसी भएको क्षणलाई परम आनन्द भनिन्छ। तपाईँले गरेको सबै काम सुखद प्रकारले भइरहेको छ भने त्यसलाई सफलता भनिन्छ। तपाईँ सफल हुन र तपाईँको परिवार पनि अनि समाजलाई पनि सफल बनाउन तपाईँले पहिला चाहिँ रिस, डाह, ईर्ष्या, घृणा, आरिस बोकेर हिँड्नु हुँदैन। त्यसलाई त्याग्नुपर्छ। पहिला प्रेमलाई तपाईँले धारण गर्नुहोस् भनेर म भन्न चाहन्छु र एउटा परमेश्वरको वचन पनि पाठ गरिदिन चाहन्छु। उत्पत्ति 4:6 परमेश्वरले कैनलाई भन्नुभयो, त किन रिसाउँछस्, तेरो मुख किन अँध्यारो छ? हेर्नुहोस्, तपाईँमा रिस, आरिस, ईर्ष्या, डाह, हेला, घृणा छ भने यो रिस, आरिस, डाह, ईर्ष्या, हेला, घृणाले तपाईँलाई मार्न सक्छ, मार्न सक्छ। यो तपाईँको जीवनको लागि एउटा विष पनि हुन सक्छ। विष तपाईँ पिउनुहुन्छ अनि आशा गर्नुहुन्छ अर्को मरोस् भनेर, यस्तो हुँदैन। जसले विष पिउँछ त्यही मर्छ। मैले विष पिउँदा मै मर्छु, अर्को मर्दैन। प्रियहरू, जोसँग धेरै रिस, आरिस, डाह, ईर्ष्या, हेला, घृणा छ त्योसँग विषको भण्डार नै छ भने पनि हुन्छ। प्रेरितको किताब 5:33 पावल भन्छन्, पावल र पत्रुसले सुसमाचार प्रचार गर्दा सुसमाचार सुनेर मानिसहरू रिसाए भनेको छ प्रेरित 5:33। तर जब उनीहरूले यो सुने तब उनीहरू साह्रै रिसाए र तिनीहरूलाई मार्न खोजे पनि भनेको छ। प्रियहरू, रिसले मान्छेलाई मार्दो रहेछ। हेर्नुहोस्, यो परमेश्वरको वचन तपाईँलाई विश्वास लाग्दैन भने तपाईँ रिसाएको बेलाको रगत मेडिकलमा गएर जाँच गराउनुहोस्, जाँच गराएर हेर्नुहोस्। मैले यो वचन हचुवाको भरमा प्रचार गरेको होइन, तपाईँलाई परमेश्वरको वचनमा लेखिएको कुरालाई सत्य हो भनेर आधुनिक मेडिकलले प्रमाणित गरिसकेको छ कि रिसको बेलामा चाहिँ तपाईँको रगतैमा चाहिँ एउटा विष पैदा हुन्छ। मानिसको शरीर माटोबाट बनेको हो, माटो आफैमा पवित्र हुन्छ। जब हामी मर्छौँ तब हाम्रो शरीरलाई जलाउन वा दफनाउन अथवा जे पनि गरून्, तुरुन्त हाम्रो शरीर 20 ग्राम माटोमा परिणत हुन्छ।
माटोमा जे जे तत्त्वहरू पाइन्छ हाम्रो शरीरमा पनि त्यही त्यही तत्त्वहरू पाइन्छ। यो स्टेटमेन्ट शास्त्र सम्मत छ, मैले भनेको कुरा चाहिँ विज्ञान सम्मत छ। त्यसैले रिस, आरिस, रिसिया, डाहा, हेला, घृणा गर्न छोडेर एकले अर्कालाई सधैँ प्रेम गर्न थालौँ। प्रेमले सधैँ क्षमा दिन्छ, माफ माग्न लगाउँछ। तर रिस र अहङ्कारले सबैको अगाडि आफूसँग सबै मान्छेहरूले आएर माफ मागुन् भनेर सुन्न चाहन्छ। तपाईँ याद गर्नुहोस्, तपाईँ कसरी जिउँदै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई यस वचनमा आशीर्वाद दिउन्। जय मसीह। बाराक मोर।